जस्तो अब युवाहरू अहिले चाहिँ दैनिक रूपमा अब होइन हजारौँको सङ्ख्या युवाहरू विदेशी रहेछन्। अब कृषिमा पनि यस्ता यो चाहिँ अब डाँडा पाखाको जमिनलाई सदुपयोग गर्न सकिने रहेछ भन्ने एउटा उदाहरण पनि भयो। सरकारलाई के भन्न चाहनुहुन्छ?
राज्यले नेपाल तपाईँको एउटा गाउँै गाउँले भरिएको सहर हो। त्यसमा पनि तपाईँको चाहिँ एउटा देश चाहिँ एउटा कृषि प्रधान देश नेपाल। यहाँ तपाईँको अहिले हजारौँ लाखौँ युवाहरू चाहिँ विदेशिने क्रम जारी छ र तपाईँको प्लस टू पढिसकेपछि लाखौँ विद्यार्थीहरू लाखौँ पैसा तिरेर हजारौँ विद्यार्थीहरू वर्षेनी विदेशिरहेको छ। त्यो अवस्थामा राज्यले के गर्नुपर्छ भने सरकारले चाहिँ यस्ता ठाउँहरू पहिचान गरेर चाहिँ यहाँ चिया मात्रै होइन, अहिले हामीले उदाहरणको लागि यहाँ चिया दिइरहेछौँ, तर सुन्तला फल्ने ठाउँमा सुन्तला, स्याउ उत्पादन हुने ठाउँमा स्याउ, किवी उत्पादन हुने ठाउँमा किवी, अन्य के अरे अलैँची हुने ठाउँमा अलैँची, विभिन्न हामीले नगदे बाली भयो यहाँका यस्ता खालका चाहिँ कृषि उत्पादनलाई चाहिँ जोड्न सक्यो भने हामीले केही मात्रामा चाहिँ नेपालको बेरोजगारीको सङ्ख्या दरलाई चाहिँ हामीले निर्मूल गर्न, नियन्त्रण गर्न सक्छ र यसले चाहिँ एउटा युवाहरूलाई एउटा स्वरोजगारमा लैजान सक्यो भने केही मात्रामा चाहिँ हामीले चाहिँ युवालाई नेपालमै बस्ने वातावरण चाहिँ बनाउँछ भन्ने लाग्छ। त्यो कारणले गर्दा राज्यले चाहिँ यसतर्फ विशेष ध्यान दिनका निम्ति म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।